गाइज, हाम्रो चाहिँ डाक्टर साहब आउनु भइसक्यो अनि हामी साबुन लिँदैछौँ। अब नुहाउनु पऱ्यो नि त साबुन लिएर गएर। डाक्टर साहब चाहिँ भित्र रुमतिर जानु भएको रहेछ। अब औषधि दिने हुनुहुन्छ। कति हो सर त्यसको प्राइस? अघिदेखि चाहिँ हामी डुले डुले भयौँ होइन, तर हामीले अहिलेसम्म फेला पार्न सकिरहेको छैन कहाँ हो भन्ने कुरो। अनि किनभने हामीलाई लिन आएको भए यस्तो झन्झट हुँदैन थियो नि त। हामीलाई लिन नआएर चाहिँ हामी डुले डुले गर्नु परिरहेछ। हेरौँ अब कति बेरसम्म डुल्नु पर्दो रहेछ है। बिचल्ली नै भइसक्यो कि अहिलेसम्म भेटेको छैन कि हामीले बाटो अब कता हो कता हो। यो यहाँको छतमा चाहिँ एकदम चिल छ कि, यतातिर फुटसल छ, स्विमिङहरू छ, यतातिर अरू बलहरू खेल्ने ठाउँहरू होइन, एकदम बवाल बवाल छ। त्यही भएर चाहिँ यो छत चाहिँ एकदम चिल टाइपको छ कि, बवाल टाइपको छ कि गाइज, एकदम बवाल टाइपको। यहाँ अब ग्राउन्ड छ होइन, यहाँ चाहिँ यसो नर्मल्ली प्लेयरहरू खेल्छन् यसो प्र्याक्टिसको लागि। अनि यो बारभित्र चाहिँ फुटसल ठिक छैन। तपाईँहरूले एउटा कुरोमा ध्यान दिनुपर्छ गाइज, आफूले गिलास माझ्दाखेरि चाहिँ होइन यस्तो घाउ नबनाउनु है, किनभने त्यो गिलासमा, त्यो सिसा गिलासमा यसरी हात हालेछ उसले होइन, काटेछ क्या, प्रब्लम हुन्छ भनेर भनेको मैले सुझाव दिएको।
But I said, watch it pour as I touch your face. Let it burn while I cry, 'cause I heard it screaming out your name.
Hello and नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, I'm fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि मैले हिजो पनि भिडियो बनाउन पाइनँ किनभने हल्का दिनभरि पानी नै पऱ्यो, अनि त्यस पछाडि यताउति घुम्न नै पाइएन। अनि रुमको रुममा त के भिडियो बनाउने हो भनेर मैले बनाएन। सो अब आज चाहिँ भिडियो बनाउनु पऱ्यो होइन, हिजो पनि बनाएन। अनि त्यही भएर अब नुहाएको पनि 2-4 दिन भइसक्यो। मैले चाहिँ के भने म मेडिकल साबुनले मात्र नुहाउँछु नि त, स्किन प्रब्लमले गर्दा। अनि मेरो चाहिँ साबुन घरमै छुटेछ, साबुन ल्याउन बिर्सेछ। अनि साबुन एउटा किन्नु पऱ्यो, नुहाउनु पऱ्यो होइन, जिउ चिलाएर हैरान भइरहेछ। सो अब हामी साबुन किन्न जाँदैछौँ, साबुन किनेर आउने, मस्त नुहाइधुवाइ गर्ने, चिटिक्क पर्ने। अनि आज चाहिँ घुम्न जानुपर्छ सायद, मिल्यो भने, पानी परेन भने। यतातिर चाहिँ पानी परेको परै गर्दो रहेछ नि त, त्यही भएर अब चाहिँ हामी जाँदैछौँ गाइज। अब हामी मस्त जाने हो, साबुन किन्ने हो, अनि त्यस पछाडि आउने, नुहाइधुवाइ गर्ने, अनि बाहिर निस्किने। हामी दाजुभाइ चाहिँ बाहिर निस्किसक्यौँ। अनि त्यस पछाडि मेरो जुत्ता चाहिँ यहाँ छ, यो जुत्ताले एकदम टिकिरहेछ है, लगभग 3-4 वर्ष जति, 4-5 वर्ष जति भइसक्यो। वर्तमानको बेलामा यही म अहिले जुन घरमा बसिरहेको छु त्यही मामाले मलाई किनिदिनु भयो है। तर यो जुत्ताले एकदम राम्रो काम गरिरहेछ क्या, एकदम टिकिरहेछ, लास्टै टिकिरहेछ यो जुत्ता। जे होस् मलाई खुसी लागिरहेछ। अर्को जुत्ता नि मैले किनेको थिएँ दाईको बिहेमा, तर त्यो चाहिँ मैले लगाएको छैन, युजै गरेको छैन, किनभने यो भए धुन पनि नपर्ने, एक महिना नधोए पनि यो टिलिक्क टल्किन्छ क्या। त्यही भएर चाहिँ मेरो भाइ पनि आज चिटिक्क भएर निस्किरहेछ। तर मेरो काठमाडौँ आएदेखि यो ड्रेस चाहिँ पर्मानेन्टै भयो, किनभने ड्रेस कपडाहरू फोहोरै हुँदैन कि यतातिर धेरै, अनि फोहोरै नभएपछि के चेन्ज गर्नु भनेर चेन्ज नगर्दा नगर्दै अनि अलिकति राम्रो पनि यही, त्यही भएर यही लाउने बानी बसिसक्यो। अब चाहिँ हामी निस्किसक्यौँ तल मेडिकलको लागि। अब सामान लिएर आउँछौँ फर्स्ट अफ अल त, अनि त्यस पछाडि अरू सुरु हुन्छ। हामी चाहिँ मेडिकलमा आइपुगिसक्यौँ, तर मेडिकलमा अहिलेसम्म चाहिँ हामीले डक्टर साहब भेटेको छैन। अब डक्टर साहब कतिखेर आउने हो, एक्सक्युज मी एक्सक्युज मी भनेर बोलाएको, तर यहाँ चलमल चाहिँ केहीको पनि छैन कि। यस गाइज, हाम्रो चाहिँ डक्टर साहब आउनु भइसक्यो अनि हामी साबुन लिँदैछौँ। अब नुहाउनु पऱ्यो नि त साबुन लिएर गएर। डक्टर साहब चाहिँ भित्र रुमतिर जानुभएको रहेछ, अब औषधि दिने हुनुहुन्छ। कति हो सर त्यसको प्राइस? 200 रुपियाँ। यस गाइज, अब औषधिको 200 रुपियाँ तिर्नुपर्ने भयो है, दिनुहोस्, धन्यवाद। सो गाइज, औषधि लियौँ, अब हामी जान्छौँ च्याट्ट सुरुमा नुहाउँछौँ, अनि त्यस पछाडि चाहिँ सुरु हुन्छ हाम्रो आजको गन्तव्य। मायाम। अनि त्यस पछाडि अब नुहाउने भनेर सुरु हुन लागिरहेको थियो कि, अनि साबुन बोकेर चाहिँ हामी बाहिर निस्केको होइन, यस्तो लोत पानी पऱ्यो, यस्तो लोत पानी पऱ्यो, अनि त्यस पछाडि नुहाउनै मन लागेन। अनि मस्त फिल्म हेरेर बस्यो एकछिन, फिल्म हेरेर नि मजा आइरहेको थियो लास्टै। अनि त्यस पछाडि अहिले त घाम लागिरहेछ। यो काठमाडौँको मौसम चाहिँ होइन के हुन्छ के हुन्छ कि, अघि यस्तो आधी घन्टा पहिला यस्तो ठुलो पानी पऱ्यो भीषण, अब पानी नरोकिने भयो भन्ठानेको त घाम लागिरहेछ क्या अहिले त। सो अब गाइज 200को साबुनले नुहाउने हो है, मै मात्र होला सायद 200को साबुनले भाग्यमानी नुहाउने मान्छे, किनभने प्रब्लमले हुन त होइन, नराम्रो भन्नु खोजेको होइन, तर अब नुहाइन्छ गाइज। बाथरुम यहीँ छ, गाउँमा भए मस्त नुहाइन्थ्यो धारामा, अब यहाँ बाथरुममा हो।
च्याट्टा हामी दाजुभाइ नुहाउँछौँ। चिल पारामा नुहाएर चाहिँ निस्क्यो, तर अलि मजा त आउने बाथरुममा नुहाउनलाई होइन, तर गाउँको जस्तो फ्रिडम भएको जस्तो फिल नहुने कि गाउँमा भयो अलिकति वरिपरि च्याट्ट वातावरण देखेर नुहाउन पाउने होइन। यहाँ चाहिँ त्यो कोठाभित्र मात्रै केही नदेख्ने कि उबुई कस्तो उकुस पुकुस भए जस्तो फिल हुने रहेछ। नुहाउनु त म पहिला नै नुहाएको थिएँ होइन, तर त्यस्तो फिल भयो कि। सो ठिकै हो, आफ्नो ठाउँमा आफ्नो बेस्ट हुन्छ होइन। सो अब हामी नुहायौँ। अब मेरो भाइ कता जोरपाटी जाने भन्नुहुन्थ्यो, सायद मिल्यो भने चाहिँ म पनि जान्छु। जोरपाटीमा अर्को मामाको घर छ, अनि मिलेन भने चाहिँ म यतातिर बस्छु, भाइलाई चाहिँ म पठाइदिने कार्यक्रम गर्छु। भाइ मात्र जाने भनिरहेको थियो, अनि मलाई पनि माइजूले चाहिँ आऊ भन्नुभएको छ क्या। यताको चाहिँ हाम्रो काइली माइजू हो, उताको चाहिँ साइली हो क्या। अनि माइजूले नि बोलाउनु भएको छ। सो अब भाइ र म चाहिँ जोरपाटी जानको लागि रुमबाट निस्किसक्यौँ। भाइ रेडी भइसक्यो, मेरो ब्याग बोकिरहेको छ, यसले चाहिँ ब्याग बोकेर आएको रहेछ क्या। सो अब दाजुभाइ जोरपाटी गइन्छ, चिल पारामा घुमिन्छ। अहिले चाहिँ हामी बसको वेटमा छौँ। बस कि माइक्रो यहाँ आउँछ अरे, अनि यहाँबाट चाहिँ हामी सिधै जोरपाटी जान्छौँ। त्यहाँ गएपछि त हाम्रो प्लानै छुट्टै हुन्छ नि त। अनि भाइ तँ एक्साइटेड छस् कि नै मामा घर जान? तेरो त ठुलो मम्मी होइन, एक्साइटेड छस् नि? चिल पारामा घुम्ने हो त। सो यसले चाहिँ बाहिर निस्केपछि मास्क छोड्दैन, तर मलाई चाहिँ मास्क लाउनै मन लाग्दैन है, अप्ठ्यारो अप्ठ्यारो हुने। अब कति बेला यहाँ गाडी पाउने हो, अनि गाडी पाएपछि चाहिँ हामी यहाँबाट चल्दिन्छौँ। माइक्रोको धेरै मुस्किल मुस्किलले गर्दा चाहिँ हामी बल्ल बल्ल जोरपाटी आइपुग्यो होइन। यति अप्ठ्यारो यति अप्ठ्यारो हो कि कसम झन्डै बमिट आएको के मा। त्यही माथि त्यो बस्ने ठाउँ नभएर यत्रो माइक्रोमा 50 जना जति हाल्छ यार है। अप्ठ्यारो अप्ठ्यारो भएर चाहिँ बल्ल बल्ल हामी आयौँ। अब यहाँबाट हामी कता जाने भन्ने भइरहेको छ कि थाहा छैन नि त हामीलाई। अनि हामी चाहिँ अब यहाँ वेट गर्दैछौँ कि हामीलाई सायद भाइ लिन आउँछ होला। भाइ लिन आएन भने चाहिँ हामी यहाँ एकछिन वेट गर्छौँ अनि खोज्छौँ होइन, बाटो पत्ता लगाएर हामी यहाँबाट निस्किनु पर्ने हुन्छ नि त। अब यहाँ बसेर पनि भएन, अब हामी कल हान्छौँ पहिला। म पनि पहिल्यै एकचोटि गएको थिएँ, त्यस पछाडि गएको छैन कि, अनि त्यही भएर चाहिँ अब यहाँ आइरहेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ। जोरपाटी ओह्रालोमा आइपुग्यो गाइस। यहाँ माहौल त बेस्ट हुँदो रहेछ हौ। जस मुलपानीभन्दा त यतातिर त अलि मेनै रहेछ, बबालै बजार रहेछ। तर हामी जाने रुम घर चाहिँ कहाँ हो भने अहिलेसम्म थाहा छैन कि हामीलाई। हामीले माइजूलाई कल गऱ्यौँ, अनि त्यसबाट माइजूले चाहिँ भन्नुभयो यहाँ रोड छोड्दै नछोडी आउनु रे होइन, यो नारायणटारको चोकबाट। अनि हामी चाहिँ रोड छोड्दै नछोडी हिँडिरहेछौँ। अब कहाँ हो भन्ने कुरो चाहिँ हामीलाई खासै भनौँ भने थाहा छैन। हामी चाहिँ अहिले खासै भनौँ भने जोरपाटी बेसी गाउँ भन्नेमा छौँ होइन। मामा घर यतातिर होला भन्ने आश गरिरहेको छु। अहिलेसम्म त फिक्स छैन क्या, तर कुन बाटो गयो कुन बाटो गयो भन्ने छ। यदि राम्रो बाटो रहेछ भने त भइगयो, सकोसलो पुगिन्छ, नत्र फेरि फर्किनु पर्छ, डुल्या डुल्या गर्नुपर्ने भयो नि त। खासै टाढा त होइन, तर थाहा नभएर चाहिँ अलिकति बिग्रियो क्या कुरो। अघिदेखि चाहिँ हामी डुल्या डुल्या भयौँ होइन, तर हामीले अहिलेसम्म फेला पार्न सकिरहेको छैन कहाँ हो भन्ने कुरो। अनि किनभने हामीलाई लिन आएको भए यस्तो झन्झट हुँदैन थियो नि त। हामीलाई लिन नआएर चाहिँ हामी डुल्या डुल्या गर्नु परिरहेछ। हेरौँ अब कति बेरसम्म डुल्नु पर्दो रहेछ है। बिचल्ली नै भइसक्यो कि अहिलेसम्म भेटेको छैन कि हामीले बाटो, अब कता हो कता हो। सो अगाडि गइरहेछौँ जान त। यस गाइज, हामी चाहिँ फाइनल्ली मामा घरमा आयौँ होइन भर्खरै। सो माथि जाँदैछौँ, माथि माइजूहरू हुनुहुन्छ होला सायद। धेरै भयो नि त हामी यतातिर नआएको, त्यही भएर चाहिँ हामी लास्टै हराइरहेको थियौँ। बल्ल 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 आइपुग्यौँ होइन मामा घरको लागि। हेलो ब्रदर, हात खोइ, आम्बो, हात के भएको हो?
हेलो। काटेको नि त कि।
यो चाहिँ मेरो मामा छोरो हो। यता रुम पुरै खाली छ, मम्मीहरू हुनुहुन्न? यता पनि पुरै खाली किचन है यो चाहिँ गाइज। माइजू भित्र बिजी हुनुहुन्छ है, के फङ्सन चलाएर होला सायद। सो गाइज चिल, बल्ल शीतल, बल्ल आनन्द भयो है, बल्ल बल्ल आयो डुल्दै डुल्दै। हामीले उयो भाइ लिन नआएर चाहिँ हामी यसरी डुल्नु पऱ्यो कि। हराइ पनि रहेको थियो ठाउँ ठाउँमा, तर कहाँ हो कहाँ हो। म योभन्दा 5 वर्ष अगाडि त आएको थिएँ होला नि है, धेरै हो नि।
त्यही नेत्रहरू हुँदैन।
एसी एसी दिए पछाडि यहाँ आएको थिएँ, त्यहाँदेखिबाट फर्स्ट टाइम आएर हो। धेरै पछि चाहिँ मेरो भाइलाई भेटेर पनि मलाई एकदम खुसी लागिरहेछ। जे होस् भाइहरू एकदम ठिक छन्। ऊ चाहिँ मेरो कान्छा मामाको छोरो, ऊ चाहिँ साइलो मामाको छोरो, कान्छा मामाको छोरो, साइलो मामाको छोरो। अनि उता हिजोतिर म बस्थेँ नि, त्यो चाहिँ काइलो मामा होइन त। सो यहाँ एकदम रमाइलो भइरहेछ। अनि दिदी चाहिँ उता आज फेरि यहाँ केटाहरू टन्नै जम्मा हुने भयो कि। यहाँको फेरि उसको दिदी चाहिँ होइन, मेरो पनि दिदी हो नि त, दिदी चाहिँ ठुलो मामाको छोरा लिन गएको छ कि यहाँ भनेपछि त मामाको छोरै छोरा हुने भयो आज। म चाहिँ फुपूको छोरा हो कि यिनीहरूको। सो आज रमाइलो गर्ने हो भन्ने प्लानले नै यस्तो भइरहेछ, हाम्रो जमघट भइरहेछ।
आज रमाइलो गर्ने।
धेरै पछि, लङ टाइम धेरै पछि भेट भएको हो। धेरै पछि भेट त भइरहन्छ, तर यहाँ चाहिँ म धेरै पछि आएको। सो अब हामी यहाँबाट एकछिन छतमा जान्छौँ, छतबाट चिल वातावरण हेर्छौँ होइन त। भाइले अब छतमा लिएर जान्छ हामीलाई।
यहाँको छतमा चाहिँ एकदम चिल छ कि, यतातिर फुटसल छ, स्विमिङहरू छ, यतातिर अरू बलहरू खेल्ने ठाउँहरू होइन, एकदम बवाल बवाल छ। त्यही भएर चाहिँ यो छत चाहिँ एकदम चिल टाइपको छ कि, बवाल टाइपको छ कि गाइस, एकदम बवाल टाइपको। यहाँ अब यहाँ ग्राउन्ड छ होइन, यहाँ चाहिँ यसो नर्मल्ली प्लेयरहरू खेल्छन् यसो प्र्याक्टिसको लागि। अनि यो बारभित्र चाहिँ फुटसल खेलेर गर्मी भएपछि चाहिँ स्विमिङ फेरि। जस कमाउने मान्छेले कमाउने जुक्ति लगाएपछि हरेक व्यवसाय गर्छु भन्दै हो क्या। अब त्यहाँ अब फुटसल खेलेपछि त गर्मी हुन्छ नि त, अनि गर्मी भएपछि मान्छेलाई अब पानीमा नुहाउनु यताउति मन लाग्छ भनेर त्यहाँ स्विमिङ पनि राखेको छ कि, पैसै पैसा जताबाट पनि। त्यतातिर स्कुल पनि रहेछ, कलेज, अनि ठाउँ पनि बबालै छ, चिल टाइपको छ है। मामा घरहरूमा आउन चाहिँ मलाई चाहिँ रमाइलो भइरहेछ कि, एकदम चिल भइरहेछ। सो भोलि चाहिँ अब शनिबार छ, भोलि हामीलाई भाइले खतरा खतरा ठाउँ घुमाउने हो त भाइ। भाइले चाहिँ हामीलाई भोलि खतरा खतरा ठाउँ घुमाउँछ, घुमाएन भने यसलाई म दौडाएर लिएर जान्छु है। मामाको छोरो भाइ हो नि त, दाइ भए त छुट्टै कुरो हुन्थ्यो, रेस्पेक्ट गर्नु पर्थ्यो, भाइको त के रेस्पेक्ट गर्ने यार। चाहिँ रुममा ब्याक भइसक्यो। अनि त्यसो हल्का भोक लागेको जस्तो भइरहेछ कि, भोक लागेको जस्तो भन्दा पनि त्यो गाडीमा हिँडेर चाहिँ अलि नुनिलो नुनिलो खान मन लागिरहेछ। त्यही भएर भाइलाई नुनिलो पिरो के छ भनेर भनेको, अनि भाइले चाहिँ ठ्याक्क चाउचाउ सार्न लागिरहेछ यहाँ। अब चाउचाउ साध्छ, अनि मलाई कस्तो खान मन लागिसक्यो। अब चाउचाउ खाने, अनि त्यस पछाडि यसो बाहिरतिर निक्लिने, अलिकति टाइम भ्यायो भने साँझ पर्न लागिसक्यो कि, त्यही भएर चाहिँ। सो मेरो सुगम भाइ हो है, सुगम भाइले चाहिँ मेरो चाउचाउ साध्दैछ, मिठो बनाएर साधा भाइ। सो अब बबाल हामी चाउचाउ खान्छौँ, तपाईँहरू पनि खाने भए आउनु है गाइज। अनि एउटा कुरो चाहिँ आज मेरो भाइले धोका पाइरहेछ है, मेरो यो सुशील भाइले, किनभने यसले चाहिँ त्यो चादर बोकेर आएर हिँड्छ, अनि यसको चेप्टो पिन हो कि, हाम्रो चाहिँ सी टाइप हो। अनि यसले चाहिँ हिजो पनि उता मामा घरमा चार्ज गर्न नपाएर हजुरआमाकोले गर्यो, यहाँ त छ होला ढुक्क भनेर आएर त यहाँ झन् रहन्छ कि। अब 2-3 दिनसम्म यसको फोन अफ हुने भयो, त्यही भएर धेरै नचला, बरु मेरो कहिलेकाहीँ चला। मैले भने त्यही त हो नि गाइज होइन, आफ्नो भाइलाई हेल्प त गर्नु पऱ्यो नि त। सो अब चाउचाउ आउँछ अनि चाउचाउ खाने हो गाइज। यस गाइज हाम्रो चाहिँ आज रेडी भइसक्यो चाउचाउ साँधेको, एकदम बेस्ट भइरहेछ, बेस्ट। भाइ thank you है त, खाएको लागि यति दुःख गरेकोमा thank you है। एकदम चिल पारामा अब खाइदिने हो गाइज, चिल पारामा थोरै थोरै खानुपर्छ, फेरि पोखिन्छ। हेलो, उसको चाहिँ बिचरा हात पनि चोट लगाइरहेको छ होइन, धन्न हाई चाहिँ गर्नु भएको रहेछ। सो चाउचाउ एकदम बेस्टसँग साँधेको रहेछ। अनि टाउको दुख्ला जस्तो भइरहेको थियो कि, अनि यति बेला चाहिँ चाउचाउहरू यस्तो यस्तो साँधेको चटपटीहरू खायो भने चाहिँ अलिक चिल पारा हुन्छ भनेर चाहिँ मैले लगाएको हो। गाइज हामी चाहिँ चोकतिर आइसक्यौँ, चोकतिरको लागि भनेर निस्किसक्यौँ रुमबाट। सो हल्का धेरै चोक त छैन, हल्का हल्का मात्रै हो, अरूभन्दा पनि साँझ चाहिँ पर्न लागिसक्यो नि त। सो अब मेरो भाइले कहाँसम्म लिएर जान्छ हामी त्यहीँसम्म डुल्छौँ। जस गाउँतिर भए चाहिँ अनुहार नदेख्ने बेला भइसक्यो होइन, यहाँ चाहिँ त्यो लाइटै लाइटले गर्दा चाहिँ झन् एकदम उज्यालो, चोक पनि ठिकै रहेछ है, बबालै लागिरहेछ मलाई त। भाइले चाहिँ हामीलाई डुलाउनु डुलाइसक्यो, तर डुलाएको अनुसार चाहिँ होइन हामीले केही फेला पाएनौँ अहिलेसम्म चाहिँ। अनि अब राति हुन्छ, राति भएपछि हामीलाई माइजूले गाली गर्ने अवस्था हुन्छ यसको मम्मीले, त्यही भएर चाहिँ हामी यहाँबाट जति सक्दो छिटो चाहिँ हामी रुममा निस्किनुपर्छ। किनभने हामीलाई के भन्नुभएको थियो नि अघि नै, ए राति उँधो साँझ पर्न लागिसक्यो डुल्ने होइन भनेर गाली गर्नुभएको थियो नि त। अनि आफ्नो माइजू भनेको आमासम्मको मान्छे हो, त्यही भएर रेस्पेक्ट गर्नुपर्छ नि त। अनि अब हामी जान्छौँ, गाली खानुभन्दा बरु छिटै गएको राम्रो हुन्छ। सो रुममा जान्छौँ। अनि हाम्रो ठुलो मामाको छोरा पनि रुममा यति बेला आइसक्यो होला, भेट्नु पनि छ होइन केटा हो। चिलपारामा रुम गइन्छ, हामी जाँदैछौँ गाइज। अब रुम एकैचोटि रुम निस्किने भाइ, अरू कुरो थाहा छैन, एकैचोटि रुम निकाल। हामी चाहिँ रुममा आयौँ गाइज। अनि त्यस पछाडि खानासाना खायौँ होइन, माइजूले च्याट्ट लाएर खानासाना पकाउनु भएको रहेछ, च्याट्ट खानासाना खाइयो, दाल भात तरकारी खाइयो होइन। अनि त्यस पछाडि अहिले आइरहेको छु। मैले भनिरहेको थिएँ नि मेरो मामाको छोरा अर्को पनि आउँछ भनेर, ठुलो मामाको छोरा होइन त भाइ? ठिक छ, ठिक छ सन्देश भाइ?
एकदम खतरा।
हो मेरो भाइ यो ठुलो मामाको छोरा भयो, यो साइलो मामाको छोरा, यो कान्छो मामाको छोरा। हिजो म बसेको काइलो मामाको घर है, मेरो चाहिँ मामै मामा हो कि काठमाडौँतिर चाहिँ। अनि ठिकै छ, मलाई पनि रमाइलो लागिरहेछ। 5वटा मामा हो नि त मेरो फेरि, तर एउटा मामा चाहिँ मैले अहिलेसम्म रियलमा फोटो पनि देखाएन जस्तो लाग्छ यार, भनौँ भने गायबै के, तर मरे चाहिँ होइन, जिउँदै हो तर गायबै। सो केटाहरू यहाँ मस्त चिल पारेर बसिरहेछ। अब हामी यहीँ रुममा मस्त ओछ्यान सोछ्यान मिलाइन्छ, मामा घरमा आज चिल भइरहेछ। अब मस्त सुत्ने, माइजूहरू चाहिँ पल्लो रुममा यसो वास गर्दै हुनुहुन्छ है, दिदी पनि त्यहीँ हुनुहुन्छ। सो बबाल भएछ केटाहरू?
एकदम एकदम।
हेलो सुगम भाइ, ठिक छैन? तपाईँहरूले एउटा कुरोमा ध्यान दिनुपर्छ गाइस, आफूले गिलास माझ्दाखेरि चाहिँ होइन यस्तो घाउ नबनाउनु है, किनभने त्यो गिलासमा, त्यो सिसा गिलासमा यसरी हात हालेछ उसले होइन, काटेछ क्या, प्रब्लम हुन्छ भनेर भनेको मैले सुझाव दिएको। यहाँ चाहिँ आज सबैजना दाजुभाइहरू भएर चाहिँ एकदम रमाइलो भइरहेछ। दाजुभाइहरू सबै धेरै पछि भेट भएर चाहिँ एकदम रमाइलो भइरहेछ होइन। अनि सो धेरै रमाइलो भइरहेछ। अब रमाइलो मात्र गऱ्यो भने नि त मेरो इन्डिङको काम पनि सकाउनु पर्यो, भिडियो एडिटिङ गर्नु पर्यो होइन। त्यही भएको कारणले चाहिँ मैले आज भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अब भोलि चाहिँ हामी घुम्न जान्छौँ, जहाँसम्म लाग्छ मलाई, हामीलाई सुगम भाइले चाहिँ भोलि घुमाउन लिएर जाने प्लान छ, मिल्यो भने हामी जान्छौँ। सो गाइज त्यही हो आजको लागि भिडियो यति नै होइन। अब भिडियो मन परेमा लाइक कमेन्ट, न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु। त्यही हो, जहाँ पनि हुनुहुन्छ अलिक सेफ भएर बस्नु होला, आफ्नो केयर गर्नु होला। Love you all, bye bye guys, take care.